अब माननीय गृहमन्त्री श्री जनार्दन शर्मालाई छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, यो वर्ष चुनावी वर्षको रूपमा बित्दैछ। हामी थप दुईवटा निर्वाचन, अझ प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रिय सभाका निर्वाचनहरू सम्पन्न गर्नका लागि अगाडि बढिरहेका छौँ र प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक २०७४ माथि आज सैद्धान्तिक पक्षमा जुन गम्भीरताका साथ छलफल भएको छ र यो छलफलमा मान्य सदस्यजीहरूले उठाउनुभएका विभिन्न पक्षबाट उठाउनुभएका सैद्धान्तिक प्रश्नहरू र मतहरूलाई म सम्मान गर्दै सर्वप्रथम मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उठेका विषयहरू धेरै गम्भीर छन्। हामी नयाँ संविधान निर्माण पश्चात संविधानको कार्यान्वयन गर्ने निरन्तर प्रक्रियामा अगाडि बढिराखेका छौँ। संविधान कार्यान्वयन गर्ने सन्दर्भसँगै जोडिएको प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रिय सभाका निर्वाचनहरूकै तयारीमा छौँ। संविधानले हामीलाई दिएको अधिकार अनुसार हाम्रो प्रणालीलाई, हाम्रो व्यवस्थालाई सुदृढ बनाउन, जनताप्रति उत्तरदायी बनाउन हामीलाई आवश्यक कानुनहरू आवश्यक निर्माण गर्ने क्रममा हामी छौँ। र यहाँ जुन जुन विषयहरू उठेका छन् ती विषयहरू सैद्धान्तिक रूपमा आज उठेका विषयहरू साँच्चीकै यो विधेयकमा आज जसरी छलफल भएको छ अत्यन्त गम्भीरताका साथ, यसले पनि के कुरा स्पष्ट गर्दछ भने हामी निर्वाचनप्रति प्रतिबद्ध छौँ, हामी निर्वाचन सम्पन्न गर्न आतुर छौँ भन्ने कुरालाई स्पष्ट गर्दछ। यद्यपि स्वाभाविक रूपमा केही आशंकाहरू, प्रश्नहरू मनैदेखि भन्दा पनि परिस्थितिवश उठेका छन्। त हामी सबैलाई थाहा छ, हामी तोकिएकै समयमा हामीलाई माघ 7 गतेभन्दा पछाडि कुनै पनि यो संसदको अधिकार नरहने, माघ 7 गतेभित्रै सबै निर्वाचनहरू सम्पन्न गर्नुपर्ने संवैधानिक व्यवस्था भएको कारणले सो संवैधानिक व्यवस्था अनुसार समयका दृष्टिकोणले पनि त्योभन्दा पछि जाने र सरकार निर्माण, सरकार सञ्चालनको अर्को चक्र पुरा गर्ने पक्षमा यो सरकार छैन। म स्पष्ट रूपमा यो विषय राख्न चाहन्छु। र सँगसँगै संविधानले तोकेको सङ्ख्या, संविधानले तोकेको प्रतिशत भन्दा दायाँ बायाँ गरेर अर्को ढङ्गले जाने सोच सरकारले पनि छैन र कसैको पनि हुन सक्दैन। त्यसकारणले संविधानले तोके अनुसारको सङ्ख्याको आधारमा, संविधानले तोकेको समय अवधिको आधारमा र संविधानले तोकेको प्रतिशतको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व हुने कुरामा म स्पष्ट गर्न चाहन्छु सभामुख महोदय, किनकि हामीलाई संविधानले सबै कुरा स्पष्ट गरिसकेको छ, त्यसमा तलमाथि गर्न सक्ने हाम्रो अवस्था होइन, त्यो हामी गर्न सक्दैनौँ। र अर्को महत्त्वपूर्ण कुरा यहाँ उठेको विषय छ खर्चको कुरा। स्थानीय निर्वाचनको अहिलेको अवस्था हेर्दाखेरि साँच्चीकै अत्यास लाग्ने खालको एउटा अवस्था सिर्जना भएकै कुरा यहाँ अभिव्यक्त भएको छ। र यो खर्चलाई कम गर्न, कटौती गर्नका लागि त्यसलाई जुन कुरा भ्रष्टाचारसँग पनि जोडिन्छ, निर्वाचनमा खर्च अत्यधिक गर्नुको अर्थ त्यसको पूर्ति गर्ने थलो त्यही संस्थालाई बनाउने उद्देश्य कतै हो कि भन्ने कुरा स्वाभाविक रूपमा उठ्ने गर्दछ। त्यसकारणले भ्रष्टाचारसँग पनि जोडिएको हुँदा यो खर्च कटौती गर्ने सन्दर्भमा यसको कानुनी व्यवस्था गर्ने बारे हामी छलफल गरौँ। आवश्यक हाम्रो यो विधेयकलाई आवश्यक परिमार्जन गर्न जरुरी छ र त्यो परिमार्जन गर्ने क्रमसँगै कस्तो प्रकारको कानुनी व्यवस्था हामीले समावेश गर्दा, धाराहरू यहाँ राख्दा हामी त्यसबाट पार पाउन सक्छौँ, यो विषयलाई छलफलद्वारा हामी परिमार्जित गरेर अगाडि बढाउँ भन्ने कुरामा राख्न चाहन्छु। त्यसै गरी आचार संहिताको पालनाको बारेमा पालनकर्ता त हामी नै हौँ, आफै हामी नै पालनकर्ता हौँ, राजनीतिक दलहरू नै पालनकर्ता हो, प्रतिनिधिहरू नै पालनकर्ता हौँ र त्यसकारणले पालनकर्ताहरूले पालना गर्नुपर्ने कुराहरू र त्यसको लागि आफैलाई तयार पार्ने कुराहरू र त्यसको लागि अझ थप कडा कानुनी व्यवस्था गर्नका लागि पनि छलफल गरौँ। छलफलबाट यसलाई एउटा निष्कर्षमा पुर्याउँ। हाम्रो अहिलेको प्रणालीलाई, अहिलेको व्यवस्थालाई, अहिलेको राजनैतिक र आर्थिक जुन प्रकारको समस्या छ त्यसलाई माननीय सदस्यले उठाउनु भएको छ। भोज भतेर गर्ने, कपडाहरू बाँड्ने, अरू तमाम कुराहरू बाँड्ने कुराहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा माननीय सदस्यले उठाएको विषयलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यसको बारेमा पनि छलफल गरौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण विषय उठेको छ प्रत्याहनको बारेमा। प्रत्याहनको व्यवस्था अत्यन्त राम्रो कुरा हो, जनतालाई अधिकार सम्पन्न गर्ने कुरा हो। जनतालाई अधिकार सम्पन्न अझ अझ सम्पन्न गर्नका लागि, आफैप्रति चुनौती खडा गर्नका लागि प्रतिनिधिहरू, निर्वाचित प्रतिनिधिहरूको लागि त्यो चुनौती खडा गरे जनताप्रति उत्तरदायी हुनका लागि अत्यन्त राम्रो व्यवस्था हो। त्यसका लागि हामीले विधेयक संसदको सामुमा छ, सभामुख महोदय, संसदमा छलफल भइरहेको छ। यो छलफलमा उठेका विषयहरूलाई हामी कसरी समावेश गर्न सक्छ, यसका विधि छन् र प्रक्रिया छन्। यो राम्रा कुराहरूलाई समावेश गर्ने कुरामा समस्या हुन्छ जस्तो मलाई लाग्दैन। छलफल गरौँ भन्ने कुरा यसको बारेमा म राख्न चाहन्छु। त्यसै गरी प्रदेशले प्राप्त गरेको मतकै आधारमा प्रतिनिधित्व त्यही प्रदेशको हुनुपर्ने जस्ता कुराहरू, समानुपातिक प्रतिनिधित्वको सन्दर्भमा, बन्द सूचीको प्रतिशतको सन्दर्भमा र नो भोटको सन्दर्भमा, निर्वाचन मिति तोक्ने सन्दर्भमा, क्षेत्रको आरक्षण चक्रीय प्रणाली महिलाहरूको बारेमा राख्नुपर्ने विषयमा, विदेशमा रहेका नागरिकहरूको मताधिकार र मत हाल्ने व्यवस्थाको सन्दर्भमा, थ्रेस होल्डको सन्दर्भमा थुप्रै विषयमा गम्भीर प्रश्नहरू उठेका छन्। यी उठेका प्रश्नहरूको बारेमा हामी छलफल गरौँ। दफावार छलफलको सन्दर्भमा, यसलाई परिमार्जित गर्ने सन्दर्भमा अहिलेको आवश्यकता के हो, आजको आवश्यकता के हो, नयाँ संविधानले निर्दिष्ट गरेको हाम्रो अधिकार क्षेत्रभित्र रहेर आजको आवश्यकतालाई पूर्ति गर्ने गरी यो परिमार्जित गर्ने अधिकार सम्मानित सदनमा भएको कुरा भएको हुनाले सरकारले एउटा प्रस्तावको रूपमा विधेयक अगाडि सारेको छ र सरकारले ल्याएको यो विधेयक जस्ताको तस्तै पास गर्ने परम्परागत कुराबाट आएका सकारात्मक सुझावहरूलाई समेत समावेश गरेर परिमार्जित गरेर नै गर्नुपर्दछ। वास्तवमा संसदको महत्त्व पनि त्यहीँनिर हो। त्यसकै लागि कानुनको निर्माता यो संसद, मान्य संसदको व्यवस्था गरिएको हो। त्यसकारण यी आएका सबै विषयहरूमा छलफल गरेर दफावार छलफलको सन्दर्भमा यसलाई परिमार्जित गर्न हामी सक्नेछौँ र सक्नुपर्दछ। हामी सरकार त्यसको लागि सकारात्मक कुराहरूलाई समावेश गर्ने कुरामा यो ल्याएकै विधेयक पारित गर्नुपर्ने हट र अड्डीमा सरकार रहँदैन। आवश्यक कुराहरू, राम्रोको लागि हुने कुराहरूलाई त्यसलाई समावेश गर्न तयार भएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। क्षेत्र निर्धारण आयोग गठन भइसकेको छ। अघि एउटा प्रश्न पनि उठेको थियो क्षेत्र निर्धारण आयोगको सन्दर्भमा। यो गठन भइसकेको छ, यसको शपथ ग्रहण भइसकेको छ, यसको कार्यालय स्थापना भइसकेको छ, यसको लागि आवश्यक साधन स्रोत पनि जुटाइसकेको हुनाले सायद निर्वाचन नहुने कारण यो हो कि भन्ने प्रश्न थियो। सुनिश्चित भइसकेको छ निर्वाचन भन्ने कुरा पनि म राख्न चाहन्छु। सरकार संविधानले तोकेको मितिभित्र निर्वाचन गर्ने कुरामा पुरै प्रतिबद्ध छ र हामी त्यसको लागि अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सदस्य सम्बन्धी निर्वाचन विधेयकको छलफलमा हामी छौँ र त्यो छलफल मतलब विधेयकहरू यहाँ पेश भइरहेका छन्। त्यसकारणले हामी यी केही ढिला भएको होला, तर पनि समय छ, समय बितेर ढिला भएको छैन, समय भित्रैको केही ढिला चाहिँ हो। र अहिले गृह मन्त्रालयले निर्वाचनसँग सम्बन्धित सम्पूर्ण कानुनहरू बनाउने कुरा र अन्य कुराहरू पनि अन्य ऐनहरूको सन्दर्भमा पनि तयारी गरिरहेको, रात दिन खटेर काम गरिरहेको कुरा म सम्मानित सदन समक्ष सम्मान्य सभामुख मार्फत मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। र हामी तोकेकै समयमा निर्वाचन सम्पन्न गर्नका लागि आवश्यक छलफलसहित, आवश्यक परिमार्जितसहित प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न विधेयक बनेको विधेयकलाई पारित गर्नका लागि आवश्यक छिटो समयमा पारित गर्नका लागि पनि म मान्य सदस्यहरू समक्ष हार्दिक अनुरोध गर्दै अहिले बिदा हुन्छु। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ।